घरभरि ससाना बालबच्चाको ठूलै बगाल छ। सानो एकतले घर, करिब एक दर्जन बालबालिका पुरै घरभरि अटी नसक्नु छन्। कोही कतै रोइरहेका छन् त कोही कतै खेलिरहेका देखिन्छन्। दुई चारजना आमाको वरिपरि झुम्मिरहेका छन्। सानै उमेरमा विवाह गरेर बच्चा जन्माएकी नन्सरीसँग अहिले 10 बच्चा जीवित छन् भने 3 जनाको मृत्यु भइसकेको छ। पूर्वी रोल्पाको फगामा गाविस ओडा नम्बर 3 निवासी जोखलाल परियार 15 वर्षको उमेरमै विवाह गरेर 17 वर्ष हुँदादेखि बच्चा जन्माउन सुरु गरेकी हुन्। न कुनै स्कुली शिक्षा न त कुनै रोजगारी नै। आय आर्जनको कुनै बाटो समेत नहुँदा नन्सरीलाई अहिले आफैले जन्माएको सन्तानहरू पाल्न धौधौ परेको छ। बच्चाहरू हुर्कदा पनि विद्यालयको अनुहार देख्न नपाएकोले यिनीहरूको भविष्य समेत डामाडोल बन्ने निश्चित देखिन्छ। छरछिमेकले दिएको, पैँचो मागेको र विवाहका अवसरमा जुटेको खानाले यिनीहरूको पेट भर्दै आए पनि छोराछोरीलाई खुवाउँदा कहिले आफूहरू भोकै बस्नु परेको दुखेसो गाउँछन्।
15 वर्ष बिहे गरेर 14 13वटा चाहिँ मलाई बडा अप्ठ्यारो भयो नि त।
खै के गर्नु जान्छ, अप्ठ्यारो बानी भयो, अप्ठ्यारो बानी भयो।
वर्ष जनालाई कसरी अनि धानिरहेको छ, कसरी पालिरहेको छ तपाईँले?
अब के गर्नु त अब उनको बाटै अब ठुलो हुँदै खाने गर्छन्।
35 वर्षे नन्सरीका 5वटा छोरा छन् भने 8वटा छोरी छन्। साँझ बिहान छाक टार्न नै मुस्किल हुने उनको घरमा छोराछोरीले प्रशस्त मात्रामा खान नपाउँदा प्राय बच्चामा कुपोषण देखिएको छ। 3-4 वर्ष भएका बच्चा पनि अझै राम्रोसँग हिँडुल गर्न सक्दैनन्। उनीहरूलाई प्रशस्त मात्रामा पोषणयुक्त खानेकुरा खुवाउन आफूहरूसँग पैसा र अन्नपात पनि नभएको पीडा नन्सरीमा छ।
के गर्ने खै, अलिअलि यताउति कपडा लत्ता सिलाउँछन् र त्यो दाइले अलिअलि खाइन्छ, ल्याउँछन् र ऊ भइसक्यो यताउति आउँछ।
अरू के गर्छ गर्दैन,
अरू के गर्ने, उही सिउने काम छ र तिनको र अब अपुर काम त के गर्छन् र।
त्यसरी नै पालिरहेछन् नि छोराछोरी। अनि यिनीहरू स्कुल जानु जान्नन् यता भइसक्यो,
त्यो जान्छ र
अरू जान्नन्? अनि पठाउने हो कि होइन त स्कुल?
जाने हो के यो कहाँ यो र योले पठाउने हो त्यो अझ चारजना छन् के पढ्ने जस्ता, यिनी त छैनन् अहिले जान्न।
अन्जानमा नै धेरै बच्चा हुँदा लालन पालनमा मुस्किल भएकाले कसैले हेरिदिए हुन्थ्यो भन्ने नन्सरीको आग्रह छ। दुःख पाइस मंगले आफ्नै ढंगले भने झैं अवस्था आए पनि नन्सरीको आँसु पुछिदिन दानवीरहरू अघि आइदिए हुन्थ्यो। न्युज 24 टेलिभिजनका लागि रोल्पाबाट टिभी जर्नलिस्ट अमरजित पुन मगरको रिपोर्ट।